Alright, so PTE reading fill in the ब्ल्याङ्क्सको drag and drop and drop डाउनको दुइटै क्वेसन्स गर्दाखेरि चाहिँ तपाईँको स्पेसको अगाडिपट्टि नट दिएको छ भने त्यो नटले हाम्रो आन्सर प्लानिङलाई चाहिँ केही पनि फरक पार्दैन, किनभने त्यो नट जस्तै यहाँनिर यो तपाईँ सेकेन्ड ग्यापलाई हेर्न सक्नुहुन्छ। सेकेन्ड ग्यापमा मसँग रहेको क्वेसनमा चाहिँ इजन्ट भनेर दिएको छ। अब यो इजन्ट अथवा is not दिएको छ, यो नटले चाहिँ तपाईँको आन्सरको त्यो प्लानिङलाई, अप्रोचलाई केही पनि फरक पार्दैन। हामीले हेर्ने भनेको यो इजलाई हेर्ने हो। अब यो इज पछाडि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले आइदर आइएनजी फर्म प्रयोग हुन्छ कि त तपाईँले यहाँनिर चाहिँ ED form, verb third form प्रयोग गर्नुपर्छ भन्ने हुन्छ। तर कोइन्सिडेन्टली अथवा हाम्रो क्वेसनमा मिलाएर के दिएको छ भन्दा यो स्पेस पछाडिपट्टि चाहिँ यहाँनिर इन पनि दिएको छ। सो स्पेस अगाडिपट्टि तपाईँलाई इज दिएको छ, स्पेसको पछाडिपट्टि इन दिएपछि अब हामीले यहाँनिर 100% भर्ब थ्री हुन्छ भनेर चुज गर्नु पऱ्यो। अब यो क्वेसन चाहिँ पिटिई मल्टिपल वेबसाइट्सहरूले चाहिँ यो प्रेडिक्टेड क्वेसन भनेर हार्ड क्याटेगोरीमा राखेको क्वेसन पनि हो। अब यहाँ चाहिँ ग्रामरको एउटा फर्म हामीले फिलअप गर्नुपर्ने छ, ग्रामरको पार्ट फिलअप गर्नुपर्ने छ। सो is अगाडि दिएको छ, नटलाई तपाईँ हेर्नु परेन, स्पेस पछाडि इन दिएको छ भनेपछि अब हामीले यो क्वेसनको लागि प्लान गर्ने भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँले भर्ब थ्री हुन्छ भनेर चाहिँ प्लान गर्नुपर्ने हुन्छ। र अप्सनमा हेर्नुभयो भने दुईवटा वर्ड भर्ब थ्री दिएको छ, एउटा कन्सन्ट्रेटेड र अर्को दिएको छ कलेक्टेड। अब दुईवटा मध्येमा कुन चाहिँ हुन्छ भन्दाखेरि चाहिँ दुइटै राख्न मिल्ने ग्रामेटिकल फर्म दिएको छ। तर यो क्वेसनमा चाहिँ अब हामीले यहाँनिर चाहिँ कलेक्टेड राख्नु मिल्दैन। कलेक्टेड किन राख्नु मिल्दैन भन्दाखेरि चाहिँ यो अगाडि इज दिएर पछाडिपट्टि इन राखिदिनेवाला जुन फर्म दिएको छ, जुन ग्रामरको प्याटर्न दिएको छ, यो चाहिँ प्यासिभ फर्ममा प्रयोग हुन्छ। जस्तै अब "It is made in America", त्यो प्यासिभ फर्महरू प्रयोग हुन्छ, होइन? So "She is invited by someone", त्यो प्यासिभ फर्ममा प्रयोग हुने भइसकेपछि त्यो राख्नु मिल्दैन हामीले। अब प्यासिभ फर्ममा प्रयोग भइसकेपछि कलेक्टेड तपाईँले राख्नुभयो भने कलेक्टेड इन वान स्पट कसले कलेक्ट गरेको हो त? त्यो सब्जेक्ट, त्यो मान्छे चाहिँ त्यहाँ आउनुपर्ने हो। तर यहाँनिर चाहिँ collected in one spot by भनेर कोही आउनुपर्नेमा चाहिँ त्यो दिएको छैन। त्यो भएको भएर चाहिँ हाम्रो आन्सर यहाँनिर कन्सन्ट्रेट हुन्छ। अब कन्सन्ट्रेट भनेको फोकस गर्नु त हो नै हो। सेन्टेन्स यहाँ पढ्नुभयो भने "When a volcano erupts, carbon dioxide spreads out into the atmosphere and it's not in one spot" भनेर दिएको छ। यो कार्बन डाइअक्साइड चाहिँ एउटै एरियामा हुँदैन भन्न खोजेको छ। कन्सन्ट्रेट भनेको चाहिँ अब त्यहाँनिर सेन्ट्रलाइज हुनु भन्ने हुन्छ। कार्बन डाइअक्साइड स्प्रेड्स हुन्छ, सेन्ट्रल अथवा सेन्ट्रलाइज चाहिँ हुँदैन भन्ने सेन्समा चाहिँ हामीले यो ग्यापलाई चाहिँ।